जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज 109औं बीपी जन्म जयन्ती, बीपीको शालिगमा माल्यार्पण गरी मनाइयो। सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकोले अध्ययन अपरिहार्य रहेको जिकिर। प्रधानमन्त्री देउवाद्वारा बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त। महारानी एलिजाबेथको निधनले नेपाल र नेपाली जनताले एक महान प्रशंसक गुमाएको उल्लेख। सोमालियामा करिब 15 लाख बालबालिकामा कुपोषणको समस्या। भोकमरीका कारण 5 वर्ष मुनिका आधा बालबालिका कुपोषणको शिकार। र आजका लागि तय भएको नवौं राष्ट्रिय खेलकुद पुरुष क्रिकेट खेलहरू वर्षाका कारण प्रभावित। एनआरएनए एकेडेमी र एपीएफ क्लब बीचको खेल नतिजाविहीन। अब समाचार विस्तारमा। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी शुक्रबार बाँके लगायत देशभर मनाइयो। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गतेका दिन जन्म भएको थियो। जन्म जयन्तीका अवसरमा नेपाली कंग्रेस बाँकेले शुक्रबार बिहान नेपालगञ्ज स्थित बीपी चोकमा रहेको स्वर्गीय बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेको छ। सो क्रममा कंग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेल, निवर्तमान सभापति किरण कोइराला, लुम्बिनी प्रदेशका सांसद शङ्कर गिरी, नेता माधवराम खत्री, नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सदस्य परमेश्वरी पाठक, जिल्ला सचिव सुधांशु कोइराला, क्षेत्र नम्बर 2 का सभापति रमेश गुप्ता, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, भातृ तथा शुभेच्छुक संस्थाका प्रमुख तथा प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिन्छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोका फेदमा भैरवको पूजा गर्ने चलन चलिआएको छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। यस उपलक्ष्यमा आज उपत्यकाको पश्चिममा पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो लाग्छ। आजको दिन मुख्य रूपमा मनाइन्छ। इन्द्रजात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री कुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा नजर गर्ने परम्परा छ। इन्द्रजात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै यस पर्वले प्रकृति र मानव बीचको अन्योन्याश्रित सम्बन्धलाई प्रतिबिम्बित गर्ने उल्लेख गर्नुभयो। इन्द्रजात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको समृद्धिको अर्थ ज्ञान र सभ्यताको समृद्धि पनि भएको बताउनु भएको छ। किताब यात्रा फाउन्डेसन र किताब यात्रा प्रालीद्वारा शुक्रबार काठमाडौँमा आयोजित दुई दिने किताब जात्रा शुभारम्भ गर्दै राष्ट्रपति भण्डारीले समृद्धिको अर्थ केवल आर्थिक विकास मात्र नभई ज्ञान र सभ्यताको समृद्धि पनि भएको बताउनु भएको हो। उहाँले आम नागरिकसम्म अध्ययनको पहुँच पुर्याउनु पर्नेमा जोड दिनुभयो। यसका लागि कारागार र सार्वजनिक स्थल लगायतका ठाउँमा प्रविधि मैत्री पुस्तकालय बनाउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले कागजमा छापिएका अक्षरबाट मात्र अध्ययन नहुने र जीवनका विभिन्न आयामबाट पनि अध्ययन हुने बताउनुभयो।
किताब जात्रामा किताब शब्दलाई अध्ययनको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ र जात्रालाई संस्कृतिको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ। जीवनसँग एकाकार भएर गरिने अध्ययन अनिवार्य सांस्कृतिक कर्मको रूपमा स्थापित हुनुपर्दछ भन्ने भावना किताब जात्रासँग जोडिएको मैले पाएको छु। एउटा असल अभियान सुरु गरी यसलाई निरन्तरता दिँदै आउनुभएकोमा म तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु। कुनै पनि राष्ट्रको उत्थानका लागि हरेक नागरिक अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका अरू निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नु अनिवार्य छ। यसका लागि सुपठित हुनु पहिलो शर्त हो। अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता निर्माण गर्छ। त्यही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुन थाल्दछन्। समृद्धिको अर्थ केवल आर्थिक विकास मात्र होइन, ज्ञानको समृद्धि पनि हो, सभ्यताको समृद्धि पनि हो। अनेकन भाषा र वाङ्मय भएको हाम्रो देशको साहित्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याएर कला संस्कृति प्रवर्धन गर्ने किताब जात्रा फाउन्डेसनको योजनालाई सफलताको कामना गर्दछु। आम नागरिकसम्म अध्ययनको पहुँच पुर्याउने उद्देश्यले किताब जात्राले चलाएका समुदायमा पुस्तकालय, जेलमा पुस्तकालय, प्रविधि मैत्री ई पुस्तकालय, सार्वजनिक स्थलमा सार्वजनिक पुस्तकालय जस्ता सामाजिक अभियान प्रशंसनीय छन्। यसैगरी फाउन्डेसनको तर्फबाट नेपाली वाङ्मयमा विशिष्ट योगदान दिने व्यक्तित्वलाई अनेक वर्ष प्रदान गर्दै आइएको प्रेम साहित्य सम्मान नेपाली साहित्य अनुरागी र स्रष्टाका लागि प्रेरणा बन्ने विश्वास मैले लिएको छु। यस सम्मानबाट आज सम्मानित हुनुभएका साहित्यकार ध्रुवचन्द्र गौतमलाई म हार्दिक बधाई दिन चाहन्छु। यसैगरी किताब जात्रा बेस्ट सेलर पुरस्कार प्रदान गरिएको पुस्तक सत्यमोहनका लेखक, प्रकाशक लगायत पुस्तकका मुख्य पात्र संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि हार्दिक बधाई दिन चाहन्छु। साहित्यकार गौतमको अथक साधना र शताब्दी पुरुष सत्यमोहन जोशीको बहुआयामिक योगदानप्रति हाम्रो देशले सदैव गौरव गर्दै आएको छ। उहाँहरूको जीवनबाट वर्तमान एवं भावी पुस्ताले उच्च प्रेरणा प्रदान गरिरहने मलाई विश्वास छ।
कार्यक्रममा यस वर्षको प्रेम साहित्य सम्मान आख्यानकार गौतमलाई प्रदान गरिएको थियो। यसैगरी किताब जात्रा उत्कृष्ट बिक्री पदक संस्कृतिविद जोशीका बारेमा लेखिएको पुस्तक सत्यमोहनका लेखक गिरीश गिरीलाई प्रदान गरिएको थियो। शनिबारसम्म चल्ने जात्रामा करिब 60 प्रकाशन गृहका पुस्तक प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त अधिराज्य बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। आज शुक्रबार एक ट्वीट गर्नुहुँदै प्रधानमन्त्री देउवाले महारानी एलिजाबेथको निधनले नेपाल र नेपाली जनताले एक महान प्रशंसक गुमाएको उल्लेख गर्नुभएको छ। सन् 1961 र सन् 1986मा भएका महारानी एलिजाबेथका दुई राजकीय भ्रमणलाई स्मरण गर्दै देउवाले एलिजाबेथको निधनले नेपाल र नेपाली जनताले आफूलाई माया गर्ने एक व्यक्तित्व गुमाएको उल्लेख गर्नुभयो। महारानी एलिजाबेथको 96 वर्षको उमेरमा बिहिबार राति निधन भएको हो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नाराले मात्रै विकासको सपना पूरा नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँको बुद्धनगरमा सामुदायिक भवन एवं सुवर्ण पार्क उद्घाटन गर्दै नेता सिंहले मुलुकको विकासका सपना पूरा गर्न नारा नभएर काममा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले नारालाई काममा रूपान्तरण गर्न जनप्रतिनिधि र समुदायबीच सहकार्य हुनुपर्ने जिकिर गर्नुभयो। नेता सिंहले राम्रा प्रतिनिधि चयन गर्दा त्यसको प्रतिफल कस्तो हुन्छ भन्ने उदाहरण काठमाडौँमा क्षेत्र नम्बर 1 ले देखाएको दावी गर्नुभयो। उहाँले समुदायमा काम गर्दा पारदर्शी रूपले गर्नुपर्ने धारणा राख्नुभयो।
यो चाहिँ कसैले चाहिँ मिठो नारा दिँदैमा त्यो नाराले चाहिँ हाम्रो चाहिँ सपना चाहिँ पुरा हुँदैन। कुनै नारालाई यो चाहिँ कार्यरत रूपमा चाहिँ काम सम्पन्न गराउने हो भने त्यसमा चाहिँ निरन्तर रूपमा सबै चाहिँ लाग्नुपर्छ। र मेरो चाहिँ अनुभवबाट मैले जहाँ पनि भन्ने गरेको छु, जनप्रतिनिधि र समुदायको बिचमा यो चाहिँ जुनसुकै काम गरे तापनि त्यसमा चाहिँ जोइन्ट एफोर्टबाट, यो सामूहिक प्रयासबाट समुदायको पनि संलग्नता, जनप्रतिनिधिको पनि संलग्नता भयो भने असम्भव काम पनि सम्भव हुँदो रहेछ भन्ने कुरा आज यो चाहिँ पार्क निर्माणबाट चाहिँ प्रमाणित भएको छ भन्ने मलाई चाहिँ लागेको छ। र म लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूले यो खास गरेर राम्रो जनप्रतिनिधि चुन्नुभयो भने कस्तो कस्तो हुन्छ भन्ने कुरा यो काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रले चाहिँ देखाएको छ भन्ने मलाई चाहिँ अब मेरो चाहिँ एउटा चाहिँ विश्वास छ।
नेता सिंह र बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठद्वारा सांसद विकास कोष अन्तर्गतको रकमबाट सामुदायिक भवन एवं सुवर्ण पार्क निर्माण गरिएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न राज्यका विभिन्न तहमा बसेका व्यक्तिहरू गम्भीर हुन नसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघको चौथो बैठकलाई सम्बोधन गर्दै नेता खनालले पेट्रोलियम पदार्थको उपभोगलाई व्यापक कटौती गरे मुलुकको व्यापार घाटा निकै घटाउनु पर्ने भए पनि राज्यको ध्यान जान नसकेको बताउनु भएको हो। उहाँले धेरै कमिसन खोज्ने व्यक्तिहरू नै सरकारमा पुग्ने गरेकाले मुलुकको विकास रोकिएको र मुलुकलाई आत्मनिर्भरतर्फ पुर्याउने काम अवरुद्ध भएको बताउनुभयो। आफ्नो मात्र लाभ खोज्ने नेताहरू धेरै भएका कारण पनि समस्या सिर्जना भएको उहाँको भनाइ छ। उहाँले नेपाली अर्थतन्त्र पर्यटन बेस अर्थतन्त्र विकास गर्ने आधार रहेको भए पनि त्यसलाई विकसित र आधुनिकीकरण गर्न नसकेको जिकिर गर्नुभयो।
पेट्रोलको उपभोगबाट व्यापक रूपले कटौती गर्न सक्छौँ र अहिले जुन कारणले गर्दा देश एउटा व्यापार घाटाको खाडलमा परिरहेको छ त्यसलाई स्वात्तै घटाउन सक्छौँ। तर सरकार त्यो कुरामा एउटा उत्साही भएर लाग्न सकिरहेको छैन, लाग्दैन, किनभने उसले त्यसो गर्दाखेरि त उसले कमिसन पाउँदैन। त्यसकारण कमिसन जेमा पाउँछ त्यतातिर चाहिँ बढी मात्रामा लाग्ने मान्छेहरू सरकारमा पुग्ने गरेको हुनाले पनि हाम्रो देशको विकास चाहिँ रोकिएको छ र यो विकास अधोगतितर्फ गइरहेको छ, पराधीनतातर्फ गइरहेको छ। राष्ट्रलाई सो एउटा चाहिँ साँच्चै नै एउटा आत्मनिर्भर बन्ने दिशातर्फ हामी अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसो हुनाले यी समस्याहरूको समग्र अध्ययन गरेर यी चिजहरूलाई एक्सपोज गर्ने, भण्डाफोड गर्ने काममा यो महासङ्घका सबै महारथीहरूले अगाडि बढ्नु पर्यो। अब पोलिटिकल पार्टीहरू चाहिँ के छ भन्दा पत्रपत्रिकाहरू पढ्ने अनि कसो गरेर आफूलाई लाभ हुन्छ कहाँ हुन्छ त्यतातिर मात्रै लाग्ने खालका नेताहरू धेरै छन् हाम्रो देशमा। र देशको बारेमा कसरी विकास गर्न सकिन्छ त्यसको बारेमा भिजन बनाउने, देशलाई एउटा समृद्धितर्फ अगाडि बढाउने के स्टेपहरू चालेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा चिन्तन मनन गर्ने, अध्ययन गर्ने अध्ययनशील नेताहरूको हाम्रो देशमा खडेरी छ। हेर्नुहोस्, एकदमै ठुलो खडेरी छ। त्यसो हुनाले यो चिजलाई अलिकति परिपक्व बनाएर लाने कुराहरूमा तपाईँहरूको भूमिका छ।
नेपाली अर्थतन्त्र पर्यटन बेस अर्थतन्त्र विकास गर्ने सम्भावना छ, हैन? हामीसँग ती प्रचुर आधारहरू छन्, तर ती आधारहरूलाई हामीले विकसित गर्न, व्यवस्थित गर्न, आधुनिकीकरण गर्न सकिरहेका छैनौँ र ती क्षेत्रहरूमा पर्यटन आकर्षित गर्नको लागि हामीले त्यो खालका आधारहरू निर्माण गर्न सकिरहेका छैनौँ। त्यसरी नै अनि दोस्रो कुरा नेपाली जनताले अपेक्षा के गरेका थिए भन्दा हाम्रो अर्थतन्त्र त अहिले पनि कृषि अर्थतन्त्र हो। कृषि अर्थतन्त्रको सुधारका निम्ति कृषि क्रान्तिको कुनै कार्यक्रम आउला कि पटक पटक हर महाधिवेशनमा हामीले कृषि क्रान्तिको कार्यक्रम भनेर पारित गर्दै आयौँ, हेर्नुहोस् पहिलेदेखि नै। तर त्यो कृषि क्रान्तिको कार्यक्रमको क पनि उच्चारण भएन। कम्तीमा पनि कृषिलाई आधुनिकीकरण गर्ने कुरा, यान्त्रिकीकरण गर्ने कुरा, होइन, त्यसलाई चाहिँ सामयिकीकरण गर्ने कुरा अथवा औद्योगिकरण गर्ने कुरा हामीले अगाडि सार्न सक्छौँ।
नेता खनालले कृषि अर्थतन्त्रका लागि कृषि क्रान्तिको कार्यक्रम जनताले खोजेको भए पनि यसमा प्रमुख भनिएका दल र सरकार नै उदासीन रहेको जिकिर गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्मा र एसियाली विकास बैंकका उपाध्यक्ष अशोक लाभासाबीच छलफल भएको छ। नेपालको निजी क्षेत्रलाई प्रोत्साहित गर्न तथा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने विषयमा बिहिबार साँझ उहाँहरूबीच छलफल भएको हो। अर्थमन्त्री शर्माका जनसम्पर्क सल्लाहकार मनऋषि धितालका अनुसार सो अवसरमा मन्त्री शर्माले प्रदेशगत सन्तुलन गरेर सहयोग बढाउँदा नेपालको ग्रामीण अर्थतन्त्रको विकास हुने बताउनुभयो। उहाँले जलवायु परिवर्तनमा कुनै योगदान नगरे पनि त्यसको मार भने खेपिरहेकाले नेपालमा हरित अमोनिया, हाइड्रोजन जस्ता वैकल्पिक ऊर्जा उद्योगमा सहयोग गर्न उपाध्यक्ष लाभासासँग अनुरोध पनि गर्नुभयो। नेपालको ग्रामीण अर्थतन्त्रलाई माथि उठाउन शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार क्षेत्र लगायतमा लगानी आवश्यक भएकाले एसियाली विकास बैंकको सहयोग अझै वृद्धि गर्न पनि मन्त्री शर्माले अनुरोध गर्नुभएको छ। कोभिड-19 महामारीको बेला एसियाली विकास बैंकले गरेको सहुलियतपूर्ण ऋण र अनुदान सहयोगका लागि उहाँले धन्यवाद दिनुभयो। सो अवसरमा उपाध्यक्ष लाभासाले एसियाली विकास बैंकले नेपाल सरकार र नेपाली जनताको सहयोगका लागि सधैँ हातेमालो गर्ने बताउनुभयो। विश्व फिजियोथेरापी दिवस मनाइएको छ। दिवसको अवसरमा बिहिबार बिहान नेपालगञ्जमा प्रभात फेरी निकालिएको थियो। प्रभात फेरी पश्चात नेपालगञ्ज मेडिकल कलेजमा कार्यक्रम आयोजना गरिएको थियो। फिजियोथेरापी समितिका अध्यक्ष डाक्टर पंकज कुमार गुप्ताको सभापतित्वमा आयोजित कार्यक्रममा समितिका उपाध्यक्ष डाक्टर हितेश नेउपाने, सचिव डाक्टर खेमा भण्डारी, कोषाध्यक्ष डाक्टर बिहानी श्रेष्ठ तथा सदस्यहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा भेरी अञ्चल अस्पतालका डाक्टर बिहानी श्रेष्ठ, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका डाक्टर हितेश नेउपाने लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रम सञ्चालन समितिका सचिव डाक्टर खेमा भण्डारीले गरेकी थिइन्। थारू समुदायमा व्याप्त रहेको सिकल सेल रोगको उपचारका लागि बाँकेमा अस्पताल स्थापना गरिने भएको छ। जानकी गाउँपालिका वडा नम्बर 3 मा स्थापना गर्न लागेको सिकल सेल अस्पताल तथा अनुसन्धान केन्द्रको बिहिबार सहरी विकास मन्त्री मेटमणि चौधरीले शिलान्यास गरे। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले सिकल सेल अस्पताल तथा अनुसन्धान केन्द्र स्थापना भएपछि उपचारमा सहज हुने विश्वास व्यक्त गरे। एउटा व्यक्तिले मात्र मुलुकको विकासमा योगदान गर्न सक्दैन, एउटा राजनीतिक दलले मात्र आफ्नो अस्तित्व राख्न सक्दैन, सबै मिलेर मात्र विकासमा सफलता मिल्छ, उनले भने। भवन निर्माणका लागि सहरी विकास मन्त्रालयले आवश्यक बजेट व्यवस्थापन गर्ने मन्त्री चौधरीले बताए। उक्त कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, जानकी गाउँपालिकाका अध्यक्ष छब्बन खा, राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारू, बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, जानकी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकुमार कुर्मी थारू, समुदायका अगुवा, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन पत्रकार विमला चौधरीले गरेकी थिइन्। नेपालगञ्जमा पशु धनीले चौपाया छाडा छोडेको पाएमा कारबाही हुने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले बिहिबार नेपालगञ्जमा डाकेको सर्वपक्षीय बैठकले चौपाया छाडा छोड्ने पशुधनीलाई कारबाही गर्ने निर्णय गरेको हो। बैठकले छाडा चौपायाको समस्या समाधानका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएको छ।
भदौ महिनाभित्र पशु चौपाया, गाई गोरु, गधा, खच्चड, घोडा, बङ्गुर सडकमा छाडा नछोड्न माइकिङबाट प्रचारात्मक कार्यक्रम चलाइने र भदौ मसान्तपछि पशु चौपाया छाडा छोड्नेलाई कारबाही गर्ने निर्णय भएको हो। नगरमा रहेका छाडा चौपायालाई राख्नका लागि अस्थायी संरचना बनाएर व्यवस्थापन गरिने नगर प्रमुख प्रशान्त विष्टले बताए। बैठकमा बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले सीमा पारीबाट छाडा पशु चौपाया आउन नदिनका लागि सीमामा कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिने प्रतिबद्धता जनाएका थिए। नेपालमा थप 152 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1186 PCR परीक्षणका क्रममा 110 जना र 2108 PCR परीक्षणका क्रममा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 133 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,84,082 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 2448 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा बिहिबार निधन भएको छ। महारानी एलिजाबेथको निधन भएको घोषणापछि दरबारमा रहेको राष्ट्रिय झण्डा आधा झुकाइएको छ। सन् 1926 अप्रिल 21मा लन्डनको माइफेयरमा जन्मिएकी उनी बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने राष्ट्र अध्यक्ष थिइन्। एक रिपोर्ट।
बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भयो, जो बेलायतमा सबैभन्दा लामो समय गद्दीमा थिइन्। सन् 1952मा गद्दी सम्हालेकी उनले 70 वर्षसम्म शासन गरिन्। एलिजाबेथ एलेक्जेन्ड्रा मेरी विन्डसरको जन्म सन् 1926मा भएको थियो। महारानी एलिजाबेथको स्वास्थ्य स्थिति बिग्रदै गएपछि परिवार र निकट सदस्य बालमोरल दरबारमा भेला भएका थिए। डाक्टरहरूले मेडिकल पर्यवेक्षणमा राखेपछि उनका चारैजना सन्तान एबरडिन नजिकै बालमोरलमा भेला भएका थिए। साथमा उनका नातिहरू राजकुमार विलियम र उनका भाइ ह्यारी पनि थिए। सन् 1952मा राजमुकुट पहिरिएपछि महारानी एलिजाबेथको 70 वर्षीय शासनकालमा देश र विश्व धेरै परिवर्तनबाट गुज्रियो। भर्खरै दोस्रो विश्वयुद्ध सकिएपछिको अवस्थामा उनी देशको पुनर्निर्माण, शीतयुद्ध, युरोपेली सङ्घमा बेलायतको प्रवेश र बहिर्गमनको साक्षी बनिन्। उनको शासनकालमा बेलायतमा 15 प्रधानमन्त्रीहरू फेरिए। हरेक साता जसो प्रधानमन्त्रीसँग उनले भेटघाट गर्ने परम्परा बसाएकी थिइन्। बेलायतको स्थानीय समयअनुसार साँझ 6:30 बजे दरबारमाथिको देशको झण्डा आधा झुकाइएको थियो। महारानी एलिजाबेथ द्वितीयको निधनपछि उनका जेठो छोरा चार्ल्स स्वत नयाँ राजा बनेका छन्। उनी संयुक्त अधिराज्यका अतिरिक्त 14 राष्ट्रमण्डल क्षेत्रहरूका लागि राज्य प्रमुख हुनेछन्। पुरा नाम एलिजाबेथ अलेक्जेन्ड्रा मेरी विल्सन रहेकी महारानी एलिजाबेथ द्वितीयको जन्म 21 अप्रिल 1926मा लन्डनको मेफेयरमा भएको थियो। उनी जन्मिँदा राजा सिंहासनमा बस्लिन् भन्ने कल्पना कसैले पनि गरेका थिएनन्, किनकि उनी स्वाभाविक उत्तराधिकारी थिइन्। तर सन् 1936 डिसेम्बरमा तत्कालीन उत्तराधिकारी तथा एलिजाबेथको ठुलो बुबा एडवर्ड आठौँले राजगद्दीको दावी त्यागिदिएपछि उनको पिता राजा बने। पिता जर्ज छैठौँ राजा हुँदा एलिजाबेथ 10 वर्षकी थिइन् र राजाको जेठो सन्तानका रूपमा स्वत उनी सिंहासनको उत्तराधिकारी बनिन्। महारानी एलिजाबेथ द्वितीयको जन्म सन् 1947मा ग्रिसका युवराज फिलिपसँग विवाह भयो। उनीहरूको 4 छोराछोरी, 8 नाति नातिना र 12 जना पनाति पनातिना छन्, जसमध्ये अहिले राजा बनेका चार्ल्स जेठो हुन् भने उनीपछि क्रमशः राजकुमारी एनी, राजकुमार एन्ड्रयू र राजकुमार एडवर्ड छन्। एलिजाबेथ नेपालप्रति सद्भाव राख्थिन्। ब्रिटिस गोर्खाका कारण नेपाल र बेलायत बीचको विशेष मित्रता रहेको छ। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको पहिलो मुलुक पनि बेलायत हो। सन् 1816मा नेपाल र भारतको तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारबीच भएको सुगौली सन्धिसँगै नेपाल र बेलायतबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। सन् 1816मा नेपाल र इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धिपछि नेपालीहरू ब्रिटिस सेनामा भर्ती हुन थाले। भारत स्वतन्त्र भएपछि सन् 1947मा नेपाल, भारत र बेलायतबीच त्रिपक्षीय सम्झौता भयो। सोही बमोजिम नेपालीहरू बेलायती गोर्खा सैनिकमा भर्ती हुँदै आएका छन्। प्रधानमन्त्री जङ्गबहादुर राणाले सन् 1850मा बेलायत भ्रमण गरेपछि नेपाल र बेलायतबीच उच्चस्तरीय भ्रमण हुँदै आएको छ। यस क्रममा सन् 1960 र 1986मा महारानी एलिजाबेथले नेपालको दुई पटक भ्रमण गरेकी छन्। तत्कालीन राजा महेन्द्र र वीरेन्द्रको पालामा एलिजाबेथको राजकीय भ्रमण भएको थियो। विक्रम दाहाल, काठमाडौँ।
संयुक्त राष्ट्रसङ्घीय बालकोषले सोमालियाका बालबालिकामा कुपोषणको समस्या थप बढ्ने चेतावनी दिएको छ।
सोमालियाका लागि राष्ट्रसङ्घीय बाफा अब्देल तेफले सोमालियामा केही समय यता अनिकालको अवस्था रहेकाले त्यहाँका बालबालिकामा कुपोषणको समस्या देखिएको र यो अझै बढ्न सक्ने बताएका हुन्। कम्तीमा 15 लाख बालबालिकामा कुपोषणको समस्यामा रहेको अब्देल तेफले बताएका छन्। यो संख्या त्यहाँका 5 वर्ष मुनिका बालबालिकाको आधा हिस्सा हो। कुपोषणग्रस्त करिब 4 लाख बालबालिकालाई अस्पताल भर्ना गरेर उपचार नै गर्नुपर्ने अवस्था रहेको पनि राष्ट्रसङ्घले जनाएको छ। गत जनवरीदेखि यतासम्मको तथ्याङ्कमा त्यहाँका 730 जना कुपोषित बालबालिकाको उपचारका क्रममा मृत्यु भएको पनि जनाइएको छ। अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत शुक्रबार तय भएका खेलहरू वर्षाले प्रभावित भएका छन्। वर्षाको कारण सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश तथा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीचको खेल रद्द भएको हो। दुवै खेल टस समेत नभई रद्द भएको हो। आर्मी र कर्णाली बीचको खेल मूलपानी मैदानमा हुने तय थियो। त्यस्तै किर्तिपुरको टियु मैदानमा सुदूरपश्चिम र बागमती बीच खेल तय थियो। त्यस्तै एनआरएनए एकाडेमी र एपीएफ क्लब बीचको खेल नतिजाविहीन भएको छ। वर्षाले खेल रोकिनु अघि एनआरएनएले ब्याटिङ गरिरहेको थियो। 19 ओभरमा झारिएको खेलमा एनआरएनएले 13 ओभर 3 बलमा 2 विकेट गुमाएर 120 रन बनाएको थियो। वर्षाकै कारण मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र मध्य प्रदेश बीचको खेल रद्द भएको छ। गण्डकी प्रदेशमा नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको हो। प्रतियोगितामा 3 विभागीय, 7 प्रदेश तथा एनआरएनए को टोली गरी 11 टोलीको सहभागिता रहेको छ। सहभागी 11 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 109औं बीपी जन्म जयन्ती बीपीको शालिगमा माल्यार्पण गरी मनाइयो। सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकोले अध्ययन अपरिहार्य रहेको जिकिर। प्रधानमन्त्री देउवाद्वारा बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त। महारानी एलिजाबेथको निधनले नेपाल र नेपाली जनताले एक महान प्रशंसक गुमाएको उल्लेख। सोमालियामा करिब 15 लाख बालबालिकामा कुपोषणको समस्या। भोकमरीका कारण 5 वर्ष मुनिका आधा बालबालिका कुपोषणको शिकार। र आजका लागि तय भएको नवौं राष्ट्रिय खेलकुद पुरुष क्रिकेट खेलहरू वर्षाका कारण प्रभावित। एनआरएनए एकाडेमी र एपीएफ क्लब बीचको खेल नतिजाविहीन। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।